साथीहरू नमस्कार। अघिल्लो भिडियोमा आग्राका दुई प्रमुख आकर्षणहरू ताजमहल र आग्रा फोर्ट अवलोकन पश्चात यस भिडियोमा मैले आग्रा र जयपुरसम्मको यात्रा विवरण समावेश गरेको छु। यो विवरण यहाँहरूका लागि भविष्यमा भारत भ्रमणको योजना बनाउन पनि उपयोगी हुने विश्वास गर्दै अन्तमा मैले हाम्रो सम्पूर्ण भ्रमण खर्च विवरण समेत समेटेको छु। जयपुरमा भोलि र पर्सि गरी 2 दिनका लागि मात्र होटलको प्री बुकिङ गरिएकोले आज केही समय व्रिन्दावन घुम्ने र रात त्यहीँ बस्ने योजना बनाएका छौँ। भोलि उपयुक्त सवारी साधन प्रयोग गरी जयपुर जाने सोच बनाएका छौँ।
सम्पूर्ण रूपमा ताजमहल घुमेर अहिले कति 3 घन्टा जति समय लाग्यो। आज होटलमा जान्छु, होटलमा गएर आजको रात चाहिँ व्रिन्दावन हो। यो आग्राको ईदगाह बस स्टेसन रहेछ। यहाँ हामी आएको चाहिँ व्रिन्दावन जानलाई यहाँबाट गाडी पाइन्छ भनेर आएको। अलिकति गाडी चाहिँ पाउने सामान्य लोकल बस स्टेसन रहेछ यो। यो धौलापुरसम्म जान्छ, आग्रा, मथुरा, दिल्ली, धौलापुर भनेर लेखाएको छ। हामी त्यसैमा चढ्न लागेको छौँ वृन्दावनसम्म जानलाई। व्रिन्दावन 70 किलोमिटर छ भन्ने कुरो छ। त्यसपछि यसले मथुरा पुर्याउने होला सायद, मथुराबाट व्रिन्दावन अर्को केही उपाय गरेर जानु पर्ला। ल यही गाडीमा व्रिन्दावन, मथुरा व्रिन्दावन जाने। आग्राबाट दिल्ली जाने रुटमा चाहिँ यसले हामीले राखिएको छ। आज हामी यो नन्दन रिट्रिट भन्ने यसमा बसेका छौँ। यो चाहिँ राम्रो अपार्टमेन्ट रहेछ।
राम्रो होटेल रहेछ नि, अपार्टमेन्ट।
यता अपार्टमेन्ट पनि छ। के हो अपार्टमेन्ट हो कि होटलहरू, यस भिल्लाहरू रहेछ एउटा उसको। हेमा मालिनीको लगानी गरेको भनेर एउटा रिक्सावालाले सुनाएको थियो, हो कि होइन थाहा भएन। यो चाहिँ महँगो मध्येको एउटा छ भने रमाइलो रहेछ यहाँ, प्लानिङ जस्तै।
अहिले हामी वृन्दावनमा होटल चेक इन गरी त्यहाँका दुई प्रसिद्ध मन्दिर बाँके बिहारी मन्दिर र प्रेम मन्दिर अवलोकन गर्ने क्रममा छौँ। सबैभन्दा पहिले अटोबाट बाँके बिहारी मन्दिर पुग्यौँ। त्यहाँ निकै भिडभाड रहेछ। कुनै विशेष पर्व नभए पनि करिब 1 किलोमिटर टाढादेखि नै भिड सुरु भएको थियो। अटो चालकले मोबाइल, पर्स, घडी जस्ता कुराहरू जतन गर्न सुझाव दिएका थिए। बाँदरले लैजान सक्छ भनेर चेतावनी पनि दिएका थिए। त्यसैले बाटोमा धेरै भिडियो खिच्न सकेनौँ। साँच्चीकै त्यहाँका बाँदरहरू तीर्थयात्रीहरूको मोबाइल, पर्स, चस्मा खोसेर लैजाने र फ्रुटी जस्ता खानेकुरा दिएपछि मात्रै चोरेका सामान फिर्ता गर्ने गरी बानी परेका रहेछन्। एकजनाको मोबाइल त्यसरी नै खोसेको र 3-4 वटा फ्रुटी दिएपछि मात्र फिर्ता पाएको हामीले हाम्रै आँखाले देख्यौँ। बाँके बिहारी मन्दिर दर्शनपछि हामी केही दूरी अटोमा र केही पैदल हिँड्दै प्रेम मन्दिर पुग्यौँ। यहाँको वातावरण निकै रमाइलो, झिलिमिली र मानव निर्मित कलात्मक आकर्षणले भरिपूर्ण रहेछ।
झन्डै 2 घण्टा अवलोकनपछि हामी होटल फर्क्यौँ।
यहाँ अहिले चाहिँ ब्रेकफास्ट खान आइएको छ, उताबाट ब्रेकफास्ट लियो। म्याडमले पनि ब्रेकफास्ट लिएर आउनुभएको छ। के के ल्याइयो? परौठा ल्याइयो। परौठा नल्याएको मैले चाहिँ, ल खासै छैन, सिम्पल खालको रहेछ, यस्तो भेराइटी छैन। यहाँ आइसकेपछि सबै कुरो अनुभव लिएको छ। हिजो बसमा, लोकल बसमा पनि हिँड्यो यहाँको रोडवेज, उत्तर प्रदेशको चाहिँ रोडवेजको गाडीमा 70 किलोमिटर जति आग्राबाट वृन्दावनको त्यो स्टेसनसम्म आइयो। ट्याक्सीवालासँग बार्गेनिङ गरियो, ठगियो, कतै चाहिँ अब ठगिनबाट बचियो, कतै आफू ठगियो, त्यस्तै यस्तै भइरहेछ। आज चाहिँ अब एउटा क्याब नै बुकिङ गरियो, जयपुर जाने, टाढा रहेछ। आजको 3500 आइसी भनेको छ, सम्पूर्ण खर्च उसैको 3500 आइसीमा जाने भनेको छ। त्यो क्याबमा जानुपर्ने छ आज। अब बिस्तारै हामी आधा घन्टा जतिमा निस्किन्छौँ यहाँबाट। अहिले हामी वृन्दावनबाट अब जयपुर जाने क्रममा छौँ। जयपुर जाने भर्खर निस्किएको छ, 2 किलोमिटर जति गइरहेको छ। यो बाटो भरतपुर हुँदै जाने भन्ने कुरो छ। यहाँ ठुलो शिवजीको स्ट्याचु रहेछ, यहाँ सँगसँगै उसको पनि थियो है।
देखाएको थिइनँ नि त मैले।
हिजो हामी यो साइडमा हेरिरहेको थिएन, ऊ त्यहाँ भगवती स्ट्याचु पनि छ।
भगवतीको देखाएको छ।
यो वृन्दावनको चाहिँ यो सुरुको इन्ट्री पोइन्ट हो यो। यो चाहिँ दिल्ली हाइवे हो अहिले देखिरहेको, दिल्ली आग्रा हाइवे। अहिले चाहिँ एक्सप्रेस वे बनाएको छ के अरे अर्को यमुना एक्सप्रेस वे, तर त्यो बाटो चाहिँ हामी यहाँ गएको छैनौँ, फर्किँदा सायद त्यो बाटो हो कि। यहाँ एउटा भवन छ ताजमहलको जस्तै स्ट्रक्चर, हिजो पनि देखिएको थियो। यसको स्ट्रक्चर चाहिँ ताजमहलको जस्तै जस्तै व्हाइट मार्बल। यहाँ सिधै एक्जिट लिन नमिलेर यहाँ टर्निङ लिएर माथि आएर यहाँबाट टर्निङ लिएर तल गएर त्यहाँबाट एक्जिट लिनु बाँकी छ।
अमेरिकामा त साँच्चीकै साँच्चीकै त्यस्तै देखेको है बाबा।
अब हामी भरतपुर 34 किलोमिटर रहेछ यहाँबाट।
हामीलाई पनि देखाएको छ त।
अब भरतपुरबाट फेरि अर्को हाइवे पक्रिएर हामी जयपुर जाँदैछौँ।
कस्तो फेक देखियो क्या अब, कस्तो त्यो ड्रइङवाला ब्लाउज देखियो। अमेरिकामा सेम यस्तै हुन्छ, त्यो पोल्युसन नभएर। टोल कितना
यसमा टोल, यो हाइवेमा पनि टोल लाग्दो रहेछ। म त एक्सप्रेस वेमा मात्रै टोल लाग्छ भन्ने सोचेको थिएँ, यहाँ पनि टोल प्लाजा छ एउटा, कति अलिक थोरै लाग्छ होला एक्सप्रेस वेको धेरै। नहीं वैसा एक्सप्रेस वे के जैसा तो टोल नहीं लगता है ना
कितना टोल लाग्यो?
नहीं नहीं नहीं, नॉर्मल है इसका।
यहाँ तो नॉर्मल है।
95 रुपीज है।
कितना बार पे
एक ही टोल है और दूसरा टोल है।
टोल तो सर 4-5।
हामी अब यो जयपुरको मेन हाइवेमा एन्ट्री गरिएको छ। मलाई जानकारी आएअनुसार चार लेनको हाइवे जस्तो छ, बिचमा डिभाइडर छ, यो चाहिँ हरियाली पनि छ, ग्रिनरी मेन्टेन गरिरहेको छ। यस्तै त वहीँसम्म कस्तो छ अब हेर्दै जाउँ। अब त्यहाँ रेड बलेको छ, उहाँको फास्ट ट्र्याक रिड गरेर ग्रिन बल्छ होला सायद। गऱ्यो, ठ्याक्कै रिड गरेपछि कार जिप क्षेत्र भनेर सिलिन्डर भयो नि यसरी रहेछ, ग्यासहरू यस्तै।
ए,
यो
म त मान्छेले चेकिङ गर्यो भने म पर्सनल सेक्युरिटी रहेछ, म त मान्छेलाई नै चेक गर्ने रहेछ भने।
ए ए ए ए सेक्युरिटी हो मान्छे। ग्यास कति रहेछ फेरि?
आधा उता देखाउँछु, आधा उता देखाउँछु।
उता पनि, उता चाहिँ डिजेल रहेछ, उता पेट्रोल
तारको
ऊ त्यहाँ रहेछ। ऊ त्यो ठ्याक ठ्याक त्यो कुनै के त्यो ढिक्कै ल्याएर यहाँ राख्ने रहेछ, अनि त्यहाँ सोचेँ यता आउने रहेछ पारिको। सिएनजी इन्डियन स्पाइस यो चाहिँ रेस्टुरेन्ट रहेछ जस्तो छ। ल सकियो
कति ग्यास कसरी थाहा पाउँछ? पहिला नाप्छ।
सकियो। ल यो ढुङ्गा गाडा छ सबै, यो यहीँको ऊ जस्तो छ। अहिलेको पहाडहरूबाट निकालेको ढुङ्गा है, लामै पो छ त है।
आफ्नो लोकालिटी झल्किने है।
ऊ त्यहाँसम्म रहेछ।
कति हुँदैन यो सानो स्टोन।
यहाँ अर्को पहाड आयो। अब राजस्थानमा हल्का हल्का पहाड सुरु हुँदो रहेछ जस्तो छ त्यहाँ।
हाँ पहाड़ सर, इससे आगे जाओगे ना, जयपुर से और आगे जाओगे तो पूरा पहाड़ी पहाड़ हो जाएगा।
पुरै पहाडै पहाड,
नहीं, हमने लाइक पहाड़ तो बहुत है नेपाल में, पर लाइक ये अलग
पहाड़ के
थोड़ा
छोटा छोटा
लाइक छोटा
डिफरेंट है ना।
सा पहाड़ है।
वाला, हाँ, Like different.
हम पहाड़ी लोग हो है, इसलिए पहाड़ को देख कर कुछ अटैचमेंट फील होता है।
हाँ, मन मन
जब पहाड़ आता है तो अपने एक प्रकार के इमोसन फील होता है।
हमारे यहाँ तो पत्थर मिलते हैं, पत्थर और मिलेंगे, बड़े बड़े पत्थर मिलते हैं हमारे।
हाँ, हमारे लोगों तो
अब इधर थोड़ा पहाड़ मिलेगा और आगे जाओगे तो फिर एकदम प्लेन रेगिस्तान ही रेगिस्तान मिलेगा, जैसलमेर वगैरह है। बाकी
राजस्थान के आगे जाना पड़ेगा कि इसी जयपुर से आगे।
जयपुर से आगे।
हाँ, ल महावीरजी भन्ने एउटा ठाउँ आएर गयो अहिले आइरहेछ, अझै सकिएको छैन।
एक किलो एक वो ले लो, बहुत अच्छा केला दे रहा हूँ आपको, ऐसा केला नहीं है, एक भी केला ऐसा नहीं है, दबा हुआ नहीं है।
एक किलोले पाउँदो रहेछ केरा पनि, एक किलो लिनु खोजेको। हम लोग आपस में बात किया जाता है नहीं, वो समझ में आते हैं नहीं आते आपको?
थोड़ा थोड़ा I think
थोडा थोडा
थोड़ा बहुत आता है, हाँ आता है ना,
थोड़ा
थोडा थोडा सेम
सेम ही है, ज़्यादा डिफरेंट भी नहीं है, पर
लाइक कम्प्लिटली नहीं समझ।
कंप्लीट नहीं है।
अन्दाज गर्छ।
ऐसे तो मालूम पड़ता है,
और एक टोल आ गया है,
समझ में आता है।
और एक टोल आ गया है जयपुर मधौ टोल।
बाहिर।
कार बस
जयपुर आग्रा। त्यो रेड बलिरहेछ, हाम्रो स्क्यान गरेपछि अब ग्रिन बन्न बन्दै छोडिदियो त के हो।
ग्रिनै भएन त।
ल फ्लाइओभर चाहिँ दिल्ली मुम्बई एक्सप्रेस वेको फ्लाइओभर रहेछ। यताबाट एक्जिट लिएर त्यसमा मिसिन नै मिल्दो रहेछ। अहिले भर्खर कट्यो उतो बाटो, तर सुरु भइसक्यो यो बाटो। ए चालु हो क्या दिल्ली मुम्बई वडोदरा तक चालु हो गया I think.
ये दिल्ली मुंबई है।
माथिल्लो, तर हामी चाहिँ यसलाई क्रस गरेर तल्लो बाटो जयपुर जाँदैछौँ। जब दिल्ली से आना पड़ेगा ना जयपुर, तो यही रास्ते से आकर यहाँ से एग्जिट लेना चाहिए।
ये वाले यहाँ से, हाँ यहाँ से जैसे जा सकते हो, जा भी सकते हो आप इससे दिल्ली के लिए, आना जाना दोनों ही है।
हाँ,
अब अलि उता देखाइछ नि, गाडी देखाइसक्यो त्यो।
एक नेशनल हाईवे है और एक ये है, ये वाला थोड़ा महंगा पड़ता है।
महंगा पड़ता है,
हाँ टोल वगैरह ज़्यादा है ना,
सब फास्ट हो गया तो महंगा पड़ता है।
टोल फास्ट भी है और टोल टैक्स है ना वो उसका महंगा है।
हाँ, फास्ट हो गया इसलिए महंगा।
हाँ ये महंगा है और किलोमीटर भी बढ़ जाता है, 40 किलोमीटर बढ़ जाता है।
ए किलोमीटर बढ़ जाता है।
किलोमीटर।
हाइवेबाट देखिएका रमाइला स्थानहरूबाट मनोरञ्जन लिँदै यात्रा अगाडि बढाइरहेका छौँ। बीचमा साना साना बजारहरू, वरिपरि रहेका साना साना थुम्का थुम्की जस्तै लाग्ने पहाडहरू हेर्दै रमाइला रहेछन् र यात्राभरि रमाइला कुरा गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो चालक भाइसाहबले पनि हामीलाई आवश्यक जानकारी दिइरहनु भएको छ।
त्यहाँ एउटा सानो थुम्को देखियो एउटा, त्यो पनि ढुङ्गाको पास त हल्का सानो सानो थुम्का थुम्की देखिँदो रहेछ। राजस्थान पुलिस बोलेरो।
छौँ। यो माथि देखिएको जयपुर रिङ रोडको चाहिँ ओभरपास हो। यो चाहिँ एक्जिट, रिङ रोड जानलाई यहाँबाट एक्जिट, उता पनि थियो अर्को एक्जिट लिएर त्यहाँ इन्ट्री गर्नु पऱ्यो। यता पनि छ। यहाँ इन्टरसेक्सन के भन्छ यसलाई, इन्टरचेन्ज रहेछ यहाँ। त्यहाँ ठुलो हनुमानको मूर्ति जस्तो छ, हनुमानगढी।
हनुमान।
हनुमान जी की जय, बजरंग बली महादेव, हर हर महादेव,
हनुमानगढ़ी तो अयोध्या में।
शिवजी।
हर हर महादेव, जय भोले, जय पशुपतिनाथ।
जय हनुमान ज्ञान गुण सागर जय।
जयपुर नजिकै आइएको छ, ट्राफिक जाम निकै बढेको छ। त्यति डिफ्रेन्स चाहिँ देखाएको छैन जयपुरको वाउ भन्ने जस्तो यहाँ छिरेपछि। बरु ग्रिनरीहरू, त्यो सुरुङ मार्ग छिर्नुभन्दा अगाडिको पहाडको स्ट्रक्चर, जोग्राफी त्यो चाहिँ मजै थियो।
अलि घरहरू धेरै क्राउडेड जस्तो लाग्यो।
यहाँ चाहिँ अलि पुरानो बस्ती होला सायद, यो नयाँ घरहरू त्यति देखिएको छैन, ठुल्ठुलो स्ट्रक्चर देखिएको छैन।
सरी
जयपुरको सहर सुरु भयो जस्तो छ अहिले, अलिकति ठुल्ठुलो बिल्डिङहरू, यो नयाँ नयाँ भवनहरू, ट्राफिक लाइट, फराकिलो सडक।
ए
ये वाला इसमें बेल
जैसा।
अलैँची
पत्थर का आता है एक, जो महादेव को शिवलिंग पे अर्पित करते हैं ना, वो उसमें से, लेकिन ये तो अलग है, पता नहीं इसका नाम तो मुझे नहीं पता। ये लेकिन रोड शो के लिए है।
देखाइराखेको छ टिभीमा, टिभी सो।
ल होटेलतर्फ बढ्दैछौँ हामी। Ajmer road, Vaishali Nagar, Shyam Nagar, civil lines
राम्रो जस्तो लाग्यो है। Bharatiya Jeevan Bima.
flyover. हामी अब अहिले त होइन रहेछ, अहिले त होइन रहेछ, अघिल्लो कस्तो मजा रहेछ फ्लाइओभर।
हॉलीडे ये बना हुआ।
ए निमा
तो ये
ए होलिडे इन यहाँ त बन्दै रहेछ, घुमाउनै पऱ्यो क्या।
बंद है क्या होटल तो?
यहाँ होटल देखिसकेको थियो अघि, हामी चाहिँ टर्निङ लिएर जानुपर्ने भएर। होलिडे इन त त्यहाँ देखाएको छ, पास ऊ त्यहाँ छ गेट,
होइन, ए हो कि अर्को नेक्स्ट एटलिस्ट हो उतापट्टि।
उताबाट इन्ट्री एक्जिट उता। अहिले हामी यो होलिडे इन रुमभित्र चेक इन गरिसकेका छौँ। म एकपल्ट यहाँलाई रुम टुर गराउँछु। त्यो पहिला अलिकति मैले खिच्न पाइनँ, त्यहाँ हामीले चेक इन प्रोसेसमा थियो र यो राजस्थानी परम्परा अनुसार त्यहाँ स्वागत पनि गरिएको थियो बाजाहरू बजाएर एक दुईजना यो होटलको लागि। अब यो ल यो चाहिँ म इन्ट्री गेटमा छु ठ्याक्क। यता चाहिँ टोयलेट रहेछ। यो प्रायः होटलहरू पनि त्यही रहेछ। मैले पहिला कोरियाहरू अरू कन्ट्रीहरूमा जाँदा पनि त्यही नै थियो। यो चाहिँ ऐना राखिदिएको छ। यहाँको लगेज राख्ने रुम रहेछ। यहाँ के हो यो? ए मिनी फ्रिज। यहाँ पानीहरू राखिदिएको छ, टी कफीको हरू। यहाँ ए पिनट्सहरू, यो पैसा पर्ने रहेछ। यहाँ मेनु पनि राखेको छ। मेनु कति हो पैसा पर्छ यसलाई थाहा भने। यहाँ टिभी छ। यो के रहेछ यो? यता लक रहेछ यो हामीले खोल्नु मिल्दो रहेछ। उता सायद यो उता कनेक्सन होला। अब यहाँ यस्तो सामानहरू राखिन्छ। दुईवटा बेड छ, हामी यहाँ तिनजना छौँ, एउटा एडजस्ट हुनुपर्ने रहेछ। तर फराकिलै छ, दुइटैमा दुई तिनजना सुत्नु पनि सकिने खालको छ।
डबल बेड होला त्यो चाहिँ।
हँ
दुवै डबल बेड।
उत्रै हो, डबल छ, यस दुईजना मजासँग एडजस्ट हुने रहेछ, समस्या रहन्छ। अलिकति ठुलो भएको भए अझ सफिसियन्ट नै हुन्थ्यो। अब पर्दा खोलौँ, यहाँ के छ, यहाँ ऐना हो कि के हो यो, यस्तो झिलिमिली राखेको छ यो। अब तपाईँले पनि देख्नुभयो होला, क्लियर भएको छैन। अब यसलाई एकपल्ट खोलेर हेरौँ है त। ल, जयपुर सिटीको अलिकति भाग चाहिँ यहाँ देखिएको छ। हामी कति थर्ड फ्लोरमा हो, यहाँबाट देखिएको छ। पर त्यही डाँडो कटेर आएको हामी आउँदा। रमाइलो रहेछ यो, उता डाँडो छ, यो भ्याली जस्तो पनि रहेछ एक हिसाबमा। ओभरहेड ब्रिजहरू छ। 2 घन्टा यहीँ बस्छौँ, त्यो चाहिँ यहीँ होटलमै बसिरहौँ जस्तो छ सन्चै। तर होटलमै बसिरहेर काम भएन, घुम्नु पऱ्यो। घुम्न जान्छौँ।